नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ यतिखेर YouTube channel Culture in Nepal. Culture in नेपालमा आज नयाँ एपिसोडको साथ म उपस्थित भएको छु विक्रम बारघरे। र आजको यस नयाँ एपिसोडमा आजको रूपमा अतिथिको रूपमा हुनुहुन्छ कोलगेट इमेज लोक कलाकार पहिलो संस्करणका विजेता अन्जना सारु मगर हुनुहुन्छ मसँग यतिखेर। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दिदी।
धन्यवाद छ विक्रम भाइलाई। Culture in Nepal YouTube channel हेरेर बस्नुहुने सम्पूर्ण श्रोता महानुभावहरूमा म अन्जना सारु मगरको तर्फबाट नमस्कार अनि झोरले।
सन्चै हुनुहुन्छ दिदी?
हजुर, आरामै भनौँ। अनि भाइलाई कस्तो छ त?
म पनि एकदमै सन्चै छु। के कसरी बितिरहेका छन् आजका दिनहरू?
यस्तै छ भाइ, यस्तै जाडो जाडो छ, ठिकै ठिकै रमाइलै भनौँ।
ठिकै ठिकै रमाइलो छ भन्दै हुनुहुन्छ। यतिखेर सुरुमा दिदीका लागि दिदीको मुखबाट एउटा गीत सुन्छौँ, गीतपछि हामी अन्य कुराकानीलाई यतिखेर जोड्छौँ।
धन्यवाद। म चाहिँ आदरणीय गुरु नारायण रायमाझीज्यूको रामदेव पुल तरने बित्तिकै भन्ने हजुरहरूमाझ थोरै राख्न चाहे। रामदेव पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै, रामदेव पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै, बाँचे भेट मरे त यतिकै। हजुर, यति नै।
दिदीको यस कोलगेट इमेज लोक कलाकार पहिलो संस्करणको विजेता बनिसक्नु भएको छ र तपाईँ यो विजेता बनिसकेपछि तपाईँ कसरी ऊर्जा मिलिरह्यो, तपाईँलाई कसरी प्रेरणा मिल्यो यस गीत सङ्गीततर्फ लाग्नको लागि?
बनिसक्नुभन्दा पहिला पनि एकदम इच्छा थियो गीत गाउने, नाच्ने, अरूहरू जस्तै रमाउने। हाम्रा अग्रज कलाकारहरूलाई अरू देखेर पनि एकदम गीत गाउने रमाउने चाहना हुन्थ्यो। जस कोलगेट इमेज लोक कलाकारको अडिसन आइसकेपछि, प्रोग्राम कार्यक्रम आइसकेपछि चाहिँ जस विनर भएपछि अझै पनि हौसला मिलिरहेको छ, अझै केही गरौँ, गीत सङ्गीतमा, सङ्गीत क्षेत्रमा अगाडि बढौँ भन्ने एकदम इच्छा जागिरहेको छ।
दिदी, कोबाट प्रेरणा भएर गीत सङ्गीततर्फ लाग्न लाग्नुभयो?
कोबाट भन्दा पनि अब त्यही हो, अग्रज कलाकारहरूले गाउनुभएकै गीतहरूदेखि नै भनौँ न। अब घरमा त्यस्तो प्रेरणादायी त अरू कोही पनि हुनुहुन्थेन, भए पनि जो सपोर्ट गर्नुभएको छ, जे होस् अग्रज कलाकारहरूको गीतबाट नै मोहित भएरै पनि होला सायद, यस्तै छ भनौँ।
ठ्याक्कै नाम लिन पर्दा तपाईँले सबैभन्दा पहिले गाएको गीत कुनै याद छ तपाईँलाई?
सबैभन्दा पहिला चाहिँ सलैजो आफ्नै गीत भन्नुभयो कि अरूको गीत भन्नुभयो?
तपाईँ सुरुमा तपाईँ बच्चा बेलामा बालापनतिर लाग्दै गर्दा सबैभन्दा सुरुमा ठ्याक्कै म यसको गीत गाएँ है भन्ने त्यस्तो कुनै याद छ तपाईँलाई?
जस त्यतिखेरको गीत चाहिँ त्यतिखेर भन्दा पनि हाम्रो नारायण सरकै गीतहरू हुन्थ्यो, धेरै गुन्जिन्थ्यो, पुराना पुराना गीतहरू हुन्थ्यो। जे होस् हाँसेर बोलिदेऊ माया भन्ने गीत चाहिँ एकदम मनपर्छ मलाई, सानैदेखि गीत गाउँथेँ मैले।
र यतिखेर तपाईँले त्यही गीत म फेरि गाउन आग्रह गरेँ, गीतलाई म जोड्दैछु यतिखेर।
हे हाँसेर बोलिदेऊ माया, मान्छेको जोनी दुई दिनको हुने यो धरतीको पाउन, हे मान्छेको जोनी दुई दिनको हुने यो धरतीको पाउन, हे ऐसलो जोबन एक फेर आउँछ माया प्रीति लाउन, हे हाँसेर बोलिदेऊ माया, यसै गरी भेट कहिले हुन्छ र, हाँसेर बोलिदेऊ माया, यसै गरी भेट कहिले हुन्छ र। हजुर यति।
विद्यालय लेभलमा विभिन्न गीतहरूमा तपाईँहरू प्रतियोगितामा, गीतका प्रतियोगिताहरूमा तपाईँ प्रतिस्पर्धा गर्नुहुन्थ्यो होला र सबैभन्दा पहिले चाहिँ तपाईँ कति कक्षामा पढ्दा चाहिँ तपाईँले प्रतिस्पर्धा गर्नुभयो?
म स्कुल लेभलमा पढ्दाखेरि चाहिँ जस लाटी थिएँ, म कोहीसँग पनि नबोल्ने, जस मैले चाहिँ सङ्गीतबाट भनेर मैले कुनै पनि कम्पिटिसनहरूमा कार्यक्रमहरूमा मैले भाग चाहिँ लिएन।
पहिलो कम्पिटिसन कुन होला?
मेरो पहिलो कम्पिटिसन चाहिँ लोकतारा सरी सिङ्गिङ आइकन भन्ने एउटा पाल्पामा थियो। म पाल्पामा पढ्दाखेरिको सिङ्गिङ आइकन थियो। अनि त्यसपछि चाहिँ सेकेन्ड चाहिँ नेपाली तारा, अनि थर्ड चाहिँ कोलगेट इमेज लोक कलाकारमा।
कोलगेट इमेज लोक कलाकारको पहिलो संस्करणका विजेता अन्जना सारु मगरसँग हामी यतिखेर जोडिँदैछौँ, उहाँसँग कुराकानी गर्दैछौँ र दिदीलाई मनपर्ने, सबैभन्दा मनपर्ने तपाईँलाई कलाकार को होला?
मलाई चाहिँ मेरो गुरु नै भनौँ, मलाई प्रेरणा मिल्ने उहाँहरूका गीतहरूबाट मलाई चाहिँ मन चाहिँ पर्छ, सबैजना मनपर्छ, तर उहाँहरू मध्येमा चाहिँ मलाई आदरणीय गुरु नै मनपर्छ, नारायण रायमाझीज्यू नै मनपर्छ।
नारायण रायमाझीज्यू नै तपाईँलाई मनपर्छ। र त्यस्तै गरी यो इमेज लोक कलाकार पहिलो संस्करणमा जाँदै गर्दा तपाईँलाई सुरुमा स्टेजमा कुन गीत गाउनुभयो? म फेरि पनि गीततर्फै लाग्छु किनभने तपाईँ कलाकार हो, सिङ्गर हो, म तपाईँलाई फेरि गीत गाउने आग्रह गरेँ।
मैले चाहिँ पहिलोचोटि स्टेज चढ्दाखेरि नै लोक कलाकारको अडिसन हुँदाखेरि चाहिँ मैले आदरणीय गुरुकै गीत गाएको हो। मैले रामदेव पुल तरने बित्तिकै अघि नै पनि गाइसकेँ, मैले त्यही गीत गाएको।
दिदीले गाइसक्नु भएछ, अब फेरि त्यो गीतलाई फेरि रिपिट गर्नु मिलेन। र तपाईँलाई त्यो कोलगेट इमेज लोक कलाकार पहिलो संस्करणमा जाँदा म विजेता बन्छु है अथवा के लक्ष्य लिएर जानुभएको थियो?
त्यो कम्पिटिसनमा गइसकेपछि म राम्रो हुन्छु, सबैले लाग्छ मै नै हुनुपर्छ भन्ने, तर त्यति चाहिँ होप चाहिँ थिएन। जे होस् प्रयास गर्छु मैले, जतिसम्म पुगिन्छ त्यतिसम्म नै जाउँला भनेर गएको थिएँ।
त्यहाँसम्म पुग्नुभयो। र तपाईँलाई म अर्को क्वेसन गरेँ, तपाईँलाई मनपर्ने सङ्गीतकार को होला?
मलाई चाहिँ अग्रज हुनुहुन्छ, उहाँलाई सम्मान व्यक्त गर्न चाहे, राजु गुरुङ दाजु। मलाई चाहिँ उहाँ गायक पनि हो र सङ्गीतकार पनि हो।
लोकताराको म हामीसँग कोलगेट इमेज लोक कलाकार हुनुहुन्छ र म उहाँलाई अर्को क्वेसन गर्न गइरहेको छु। तपाईँलाई इमेज लोक कलाकारमा भइसकेपछि, विजेता बनिसकेपछि कहाँ कहाँ कस्तो कस्तो कहाँ कस्तो कसले मेरो गीत गाउनुपर्छ है अथवा मेरो यो गीतमा तपाईँको आवाज भर्नुपर्छ है भन्दा त्यस्ता कस्ता कस्ता अवसरहरू आए?
रेस्पोन्स धेरै थियो, धेरै आएको थियो, गर्नुभएको थियो, सपोर्ट गर्नुभएको थियो। तर सपोर्ट अब गाउनुपर्छ, यसो मेरो गीतमा यस्तो यस्तो गाउनुपर्छ है भनिदिने, अनि त्यसपछि मैले नि हुन्छ भनेर रेस्पोन्स दिन्थेँ, तर उहाँहरू चाहिँ बिलाइदिने, त्यस्तो भएको कारणले चाहिँ अलिकति अप्ठ्यारै हुन्छ भनौँ न, अप्ठ्यारै भइरहेको छ मलाई चाहिँ। यस्तो गर्ने है भन्नुहुन्छ है, अनि त्यसपछि हराइदिने, एउटा कलाकारले एउटा आश देखाएको जस्तो मात्रै गर्नुभएको छ।
दिदीको पहिलो गीत यतिखेर गुनगुनाउनका लागि म अनुरोध गर्दछु।
पहिलो गीत चाहिँ जो सालैजो थियो, हाम्रो शेरजङ दाजु हुनुहुन्छ, उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहे, सम्झिन चाहे। उहाँले लेखेको शब्द र उहाँकै सङ्गीत हो। शेरजङ दाजुको गीत सालैजो हजुरहरूमा आज प्रस्तुत गर्न चाहे। रिमझिमै पानी छल्किँदै आयो, सालैजो चोली बन भो हरियो, चोली बन भो हरियो। यति मात्रै गाउन चाहे।
यति मात्र गाउन चाहनुभयो। र तपाईँको परिवारमा अन्य कलाकारहरू अथवा अन्य व्यक्तित्वहरू लोकगीत क्षेत्र लाग्नु भएको छ कि छैन?
हुनुहुन्न, हाम्रोमा चाहिँ हुनुहुन्न कोही पनि।
कोही पनि हुनुहुन्न। र यति भन्दै इमेज आजको गेस्टको रूपमा कोलगेट इमेज लोक कलाकार पहिलो संस्करणका विजेता अन्जना सारु मगरसँग जाँदा जाँदै तपाईँसँग केही मैले तपाईँलाई प्रश्न गर्न छुटाएँ अथवा मलाई यो भन्न मन थियो, भाइले भन्दै भन्नु भएन, सोध्दै सोध्नु भएन, त्यस्ता केही तपाईँको जाँदा जाँदै केही मनमा लागेका कुराहरू छन् भने भन्न सक्नुहुन्छ दिदी?
भाइले चाहिँ सबै कुरा सोधिसक्नु भएको छ है, त्यसको लागि चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद। र जाँदा जाँदै चाहिँ म सम्पूर्ण दर्शकहरू श्रोताहरूमा चाहिँ मेरो न्यानो न्यानो माया, धेरै धेरै सम्झना र नमस्कार टक्राउन चाहन्छु।
धन्यवाद छ दिदी।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो कोलगेट इमेज लोक कलाकार पहिलो संस्करणका विजेता अन्जना सारु मगरको आजको यो एपिसोडमा उहाँ अतिथि हुनुहुन्थ्यो। उहाँसँगको यो कुराकानी आजको लागि यति नै। अर्को एपिसोडका साथ म पनि उपस्थित हुने बाचा गर्दै म कार्यक्रम सञ्चालक, कार्यक्रम प्रस्तोता विक्रम बारकर पनि तपाईँहरूमा ओझिलन चाहन्छु। नमस्ते।